फिफा वर्ल्ड कप 2026 सुरु भइसकेको छ र साथीहरू, एक खेल भनेको लगभग लगभग भर्खरै मात्रै हुँदैछ। यस्तो अवस्थामा तपाईहरुले पनि लाइभ मोबाइलमा कसरी हेर्ने भनेर तपाईले थाहा नपाएर तपाईले हेर्न पाइरहनु भएको छैन भने आजको यो भिडियो तपाईहरुको लागि नै हो। अब लाइभ म्याच हेर्नका लागि साथीहरू तपाईहरुले केही न केही त अब सब्सक्रिप्सनहरू पे गर्नुपर्ने अवस्था आउँछ। त्यसको लागि तपाईहरुले नेपालमा बसेर लाइभ हेर्नका लागि तपाईहरुले डिसहोमबाट सञ्चालित डिगो एप्लिकेसन छ, त्यो तपाईहरुले डाउनलोड गर्नुपर्छ। त्यसमा चाहिँ तपाईहरुले सब्सक्रिप्सन रहेको छ, त्यो चाहिँ 500 रुपियाँको अन्डर रहेको छ। 500 रुपियाँमा तपाईहरुले जुन चाहिँ तपाईहरुले त्यहाँनिर चाहिँ वर्ल्ड कप मात्रै होइन कि तपाईँ त्यहाँनिर भएको मुभीहरू पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अदर सर्भिसहरू पनि तपाईहरुले त्यहाँ पाउन सक्नुहुन्छ है त। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो वर्थ it नै छ जस्तो लाग्छ 500 रुपियाँ। त्यस्तै गरी तपाईहरु टिभीमा हेर्न चाहनुहुन्छ भने हिमालय एचडीको चाहिँ एक्सपोर्ट्स भन्ने च्यानल छ है, हिमालय एचडी एक्सपोर्ट्स भन्ने छ, त्योबाट पनि तपाईहरुले हेर्न सक्नुहुन्छ है। त्यो चाहिँ तपाईहरुले केबलबाट पनि हेर्न सक्ने भयो। त्यस्तै गरी डिसहोम जोड्नु भएको छ भने त्यहाँबाट पनि हेर्न सक्ने भयो। त्यसको लागि तपाईहरुले के गर्नुपर्छ, त्यसमा पनि चार्जेसहरू तिर्नुपर्ने अवस्था चाहिँ हुन्छ क्या। त्यो तपाईहरुले केबल वालाहरूलाई कन्ट्याक्ट गरेर तपाईहरुले त्यहाँबाट हेर्न सक्नुहुन्छ है। त्यस्तै गरी अर्को कुरा भनेको तपाईहरु यदि इन्डियामा बस्नुहुन्छ भने तपाईहरुले जी5 भन्ने एप्लिकेसन छ, त्यहाँबाट पनि तपाईहरुले हेर्न सक्नुहुन्छ इन्डियाबाट चाहिँ हैन। त्यस्तै गरी तपाईहरु ब्राजिलमा हुनुहुन्छ भने चाहिँ ब्राजिलमा चाहिँ एकदम सजिलो छ है साथीहरु। ब्राजिलमा चाहिँ एउटा क्रेजा टिभी भन्ने छ, जुन चाहिँ तपाईहरुले चाहिँ युट्युब च्यानलबाट नै लाइभ दिइरहेको छ है। त्यस्तो अवस्थामा तपाईहरुले त्यहाँबाट चाहिँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ यदि ब्राजिलमा हुनुहुन्छ भनेदेखि चाहिँ ब्राजिलबाट चाहिँ तपाईलाई एकदम फ्रीमै दिइरहेको छ। त्यस्तै गरी अर्को कुरा भनेको तपाईहरुलाई अदर साइटहरू तपाईहरु गएर हेर्ने सोच्दै हुनुहुन्छ भने त्यो एकदम जोखिम हुन्छ, किनभने त्यहाँनिर डाटाहरू सेयरिङ हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईहरु पैसाको लोभ नगरिकन वर्ल्ड कप चलिरहेको बेलामा त्यति पैसा खर्च गरेर तपाईहरु हेर्न सक्नुहुन्छ। यद्यपि तपाईहरु यदि पैसा खर्च नै गर्न चाहनुहुन्न भने चाहिँ लाइभ म्याच त हेर्न पाउनुहुन्न, पछि तपाईहरुले चाहिँ प्री म्याचहरू तपाईहरुले हेर्न सक्नुहुन्छ, यानि कि तपाईहरुले म्याच सकिसकेपछि पनि तपाईहरुले हेर्न चाहिँ सक्नुहुनेछ है। तपाईहरुले युट्युबतिर आउँछ र त्यस्तै गरी टेलिभिजनतिर पनि रिपिट रूपमा जुन चाहिँ प्रसारण हुन्छ त्यो हेर्न पनि सक्नुहुनेछ है। यो चाहिँ तपाईहरुलाई मैले जानकारी गराउन चाहेँ, तपाईहरुलाई थाहा पाइसक्नु भएको छ होला। र त्यस्तै गरी समय तालिकाको बारेमा जान्न चाहनुहुन्छ, आज कुन कुन खेल भइरहेको छ, भोलि कुन कुन खेल हुँदैछ भन्नेको लागि चाहिँ हाम्रो च्यानलमा भिडियो अपलोड भइसकेको छ, त्यो भिडियो हेरेर तपाईले थाहा पाउन सक्नुहुनेछ है त।